साउलले प्रश्न गर्नुहुँदाखेरि त्यहाँ ज्योतिबाट म येशू हुँ जसलाई तिमी खेदो गर्छौ भन्ने उत्तर आए पछाडि त्यस समयमा यहाँ साउलले सृष्टिकर्ता परमेश्वर चाहिँ मसिहा येशू हुनुहुँदो रहेछ, मैले खेदो गरेको बेकार रहेछ भनिकन उहाँ जमिनमा लडेको बेला प्रभु येशूलाई मुक्तिदाता भनिकन उहाँले ग्रहण गर्नुभयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्षमा उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ नामद्वारा नै। र पवित्र बाइबलको लुकाको पुस्तक 19 अध्यायको 1 पददेखि 10 पदसम्म यहाँ जखायस भनेर प्रभु येशूले उहाँ बाटोमा हिँड्दै गर्नुहुँदाखेरि रुखमा चढेको एकजना व्यक्तिलाई उहाँले नामै काटेर बोलाउनुहुन्छ, ए जखायस, जक्कै तिमी तल ओर्लेर आऊ भनेर चाहिँ उहाँले भन्नुभयो। र प्रभु येशूले यानि सृष्टिकर्ता परमेश्वर मसिहा येशूले तपाईँको नामद्वारा नै उहाँले चिन्नुहुन्छ तपाईँलाई र तपाईँको नाम उहाँलाई थाहा छ। यहाँ जखायस भन्ने एकजना व्यक्ति छन्। उहाँ त्यस्तो धर्मी व्यक्ति पनि होइन, प्रभु येशूलाई विश्वास गरेको व्यक्ति पनि होइन, उहाँ एक कर उठाउने व्यक्ति हुनुहुन्छ। प्रभु येशूले उहाँको नाम काटेर नै बोलाउनु भयो। यो घटनालाई म लुकाको पुस्तक 19 अध्यायको 1 पददेखि 10 पदसम्म पढेर सुनाउँदछु। घटना यस क्रमले अगाडि बढ्दछ। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नको लागि अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। हामी विगतमा इजरायल टुरमा हामी गएका थियौँ, नेपालबाट करिब 17 जना जति। जाँदाखेरि हामी यरीहोतर्फको यात्रामा हाम्रो टुर गाइडले यो चाहिँ जक्कै यानि जखायस चढ्नुभएको रुख हो भनेर चाहिँ हामी यरीहो पुग्नभन्दा अगाडि बाटोमा रोकेर देखाउनु भएको थियो र हामीले फोटो खिचेका थियौँ रुखको अगाडि। र मेरो पछाडि पनि जो एउटा रुखको पिक्चर छ, त्यस्तै बाटोको छेउमा नै त्यो रुख थियो। र यहाँ जखायस यानि पुरानो बाइबलमा चाहिँ जक्कै भनेर पनि भनिएको छ। उहाँ प्रभु येशूलाई बाटोमा उभिएर लाइनमा हेर्न नसक्ने भएको कारणले गर्दा उहाँ चाहिँ रुखमाथि चढ्नु भएको थियो भनेर यहाँ बताइएको छ। र त्यो पछि यहाँ म 5 पदबाट तल बाँकी पदहरू पढिदिन्छु। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। त्यहाँ धेरै मानिसहरू थिए र धेरै प्रभुलाई विश्वास गर्ने मानिसहरू पनि थिए, तर यहाँ प्रभुले यो मानिसको नामै काटेर बोलाइदिनु भयो। त्यो बाटो हिँड्दै हुनुहुन्थ्यो। जखायसले त माथि रुखको हाँगाबाट तल हेरेर चाहिँ प्रभु येशू कस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँले हेर्ने इच्छा गरेर त्यहाँ आएर रुखमाथि चढेर हेरिराख्नु भएको थियो। तर यहाँ प्रभु येशूले त ए जखायस भनेर प्रभुलाई नचिनेको व्यक्तिको नाम धरी पनि प्रभुले यहाँ काट्नुभयो, यानि जान्नुभयो। भने तपाईँले मसिहा येशूलाई विश्वास गरेको व्यक्तिको नाम उहाँले कसरी जान्नुहुन्न र प्रियहरू? र तपाईँको नामद्वारा नै उहाँले तपाईँलाई चिन्नुहुन्छ। र यहाँ प्रभु येशूले जखायसलाई आज तिम्रो घरमा म बस्नु परेको छ भनेर चाहिँ भन्नुभयो। 6 पदले भन्छ, तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। कति मानिसहरू धरतीमै बसेर प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्दछन्, तर यहाँ जखायसले चाहिँ माथि आकाशमा यानि रुखको हाँगामा बसेर प्रभु येशूलाई ग्रहण गरेको हुन पर्दछ। उहाँले प्रभु येशूलाई स्वीकार गरे, सत्कार गरे भनेर चाहिँ यहाँ लेखिएको छ 6 पदमा। सातौं पदमा जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीहरूको घरमा पाहुना लाग्न गए। जखायस जो करको हाकिम थिए, उनी घुसखोरी हुनुहुन्थ्यो र मानिसहरूले उहाँलाई मन पराउनुहुन्थेन। यद्यपि उहाँमा भएको एउटा असल कुरा चाहिँ प्रभु येशू त्यो बाटो भएर जाँदै हुनुहुन्छ भनेर सुन्नु भएपछि प्रभु येशू कस्तो हुनुहुँदो रहेछ भन्ने कुराहरू सम्बन्धी चाहिँ उहाँले जिज्ञासा राख्नुभयो। उहाँ घृणित हुनुहुन्थ्यो, मानिसहरूले उहाँलाई मन पराउँदैन थिए घुसखोरी भनेर। तर पनि यहाँ उहाँमा एउटा असल भावना चाहिँ, असल हुन चाहने भावना चाहिँ जखायसमा भएको हामी पाउँदछौँ। त्यही कारण उहाँ रुखमा चढ्नु भएको थियो। प्रभु येशूले उहाँको नाम काटेर बोलाउनु भएपछि उहाँले अकस्मात प्रभु येशूलाई ग्रहण गरिहाल्नु भएको हामी यहाँ देख्दछौँ। 8 पद, जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु, कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। 9 पद, तब येशूले तिनलाई भन्नुभयो, आज यस घरले मुक्ति पाएको छ, किनकि यिनी पनि अब्राहमको छोरा हुन्। विश्वास गर्ने व्यक्तिलाई अब्राहमको छोरा भनिन्छ। र 10 पदमा, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो भनिकन यस खण्डमा बताइएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ जखायस जो पापी मानिस भनेर त्यो समयसम्मको लागि चिनिन्छ, यद्यपि सृष्टिकर्ता परमेश्वरले उहाँको नामबाट नै चिन्नुहुन्थ्यो भने उहाँलाई विश्वास नगरेर सतावट गरिरहेको मानिसहरूको विषयमा पनि पवित्र बाइबलको प्रेरितको पुस्तक 9 अध्यायलाई हामीले अध्ययन गर्दाखेरि जो साउल ख्रिस्ट येशूलाई विश्वास गरेका मानिसहरूलाई धर पक्राउ गर्थे, प्रभु येशूलाई विश्वास गर्ने कति मानिसहरूलाई त ढुङ्गाले हिर्काएर मार्न पनि लगाउनु भएको थियो। स्तिफनसलाई ढुङ्गाले हानेर मार्न पनि लगाउनु भएको थियो। त्यो प्रकारको दुष्ट व्यक्ति उहाँ हुनुहुन्थ्यो। तर साउल जब दमस्कसको बाटोमा जाँदै हुनुहुन्थ्यो, घामभन्दा पनि उज्यालो अकस्मात उहाँको अगाडि देखा पर्यो, प्रकट भयो। उनी बङ्गलङ्गै लडे। त्यो पछि ए साउल, ए साउल, तिमी मलाई किन खेदो गर्छौ भनेर चाहिँ त्यो आवाज आयो। यहाँ यो खेदो गर्ने व्यक्तिको आवाज नै प्रभु येशूलाई थाहा थियो। र यहाँ साउल पनि छक्कै परे, यो ज्योतिले कसरी मेरो नाम थाहा पायो र कसरी मैले ज्योतिको विरोध गरेँ भन्ने चाहिँ उहाँलाई त्यो लाग्यो होला। र उहाँले प्रत्युत्तरमा यानि प्रश्न गर्दै उहाँले भन्नुभयो, तपाईँ को हुनुहुन्छ र मैले तपाईँलाई खेदो गरिरहेको छु भनेर चाहिँ साउलले प्रश्न गर्नुहुँदाखेरि त्यहाँ ज्योतिबाट म येशू हुँ जसलाई तिमी खेदो गर्छौ भन्ने उत्तर आए पछाडि त्यस समयमा यहाँ साउलले सृष्टिकर्ता परमेश्वर चाहिँ मसिहा येशू हुनुहुँदो रहेछ, मैले खेदो गरेको बेकार रहेछ भनिकन उहाँ जमिनमा लडेको बेला प्रभु येशूलाई मुक्तिदाता भनिकन उहाँले ग्रहण गर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ खेदो गर्दै गर्ने व्यक्तिको पनि नामद्वारा नै मसिहा येशूले चिन्नुहुन्थ्यो। र उहाँलाई विश्वास गर्ने व्यक्ति मोसा, जो ससुराको भेडा गोठाला भएर उहाँले वनमा भेडाहरू चराइराख्नु भएको थियो, त्यो समयमा एउटा पोथ्रा जल्यो। पोथ्रा जलेपछि के हो, पोथ्रा त जलेको छ, खरानी हुँदैन भन्ने हिसाबले उहाँले नजिकै गएर थाहा पाउनु पर्यो भनेर यसो टल्ल परेर नजिकै जाँदै गर्दा हेर्दै गर्दाखेरि, ए मोसा, ए मोसा, तिमी उभिएको भूमि पवित्र छ, तिमीले लगाएको जुत्ता फुकाल भन्ने आवाज आयो। र त्यो पोथ्रा जल्दै गरेको त्यो आगो भित्रबाट पनि यहाँ मोसा, ए मोसा भन्ने आवाज आयो। र यहाँ सृष्टिकर्ता परमेश्वरलाई चिनेको व्यक्ति नामैद्वारा मोसालाई चिन्नुभयो। त्यो पछि उहाँले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटाउ, बन्धनबाट मुक्त गर भनिकन ती काम सुम्पिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पुरानो करारमा शमूएललाई सानै हुँदाखेरि सन्दुकको छेउमा सुत्नु भएको बेला ए शमूएल, ए शमूएल भनेर आवाज आयो। शमूएल सानै बच्चै भएको कारणले गर्दाखेरि मलाई त उता एली पास्टरले पो बोलाउनु भयो होला भनेर चाहिँ गएर, हजुर पास्टर बाबु के भन्नु छ भन्दाखेरि मैले तिमीलाई बोलाएको छुइनँ भनेर भन्नुभएपछि अन्तिममा गएर एली पास्टरले सिकाउनु भयो, फेरि आवाज आएको खण्डमा म हाजिर छु प्रभु, मलाई भन्नुहोस् भनेर चाहिँ प्रत्युत्तर दियो भनेर चाहिँ सिकाउनु भयो। र शमूएलको नाम परमप्रभु परमेश्वरलाई थाहा थियो र नाम काटेरै बोलाउनु भयो। अब्राहमको नाम काटेरै बोलाउनु भयो। र नयाँ करारमा जब अर्को एकजना करको कर्मचारी जसको नाम मत्ती थियो, उहाँ बसिराख्नु भएको बेला प्रभु येशू त्यही बाटो भएर जानुहुँदाखेरि ए मतियास मलाई पछ्याऊ भनेर चाहिँ उहाँले मत्तीको नामै काटेर बोलाउनु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँको नामबाट नै प्रभु येशूले तपाईँलाई चिन्नुहुन्छ। त्यति मात्र होइन, प्रभु येशूले सुसमाचारको पुस्तकमा एकपटक यस्तो भन्नुभयो, तपाईँको शिरमा कतिवटा केस छ त्यो पनि उहाँलाई थाहा छ र तपाईँ उहाँको आँखाको नानी हुनुभएको छ। तपाईँ एक्लै हुनुहुन्न, तपाईँ त्यागिनु भएको व्यक्ति हुनुहुन्न, तपाईँ छोडिनु भएको व्यक्ति हुनुहुन्न। तपाईँलाई उहाँले तपाईँको नामैबाट चिन्नुहुन्छ र तपाईँ कुन अवस्थामा भएर गइराख्नु भएको छ प्रभु येशूलाई थाहा छ। यहाँ साउलको नाम थाहा पाउनुहुने परमेश्वर, जक्काईको नाम थाहा पाउनुहुने परमेश्वर, मोसाको नाम थाहा पाउनुहुने परमेश्वर, शमूएलको नाम थाहा पाउनुहुने परमेश्वर, मत्तीको नाम थाहा पाउनुहुने परमेश्वरले तपाईँको नाम पनि उहाँले थाहा पाउनु भएको छ। र पवित्र बाइबलले यो भन्छ कि तपाईँको नाम उहाँको हत्केलामा कुदिएको छ। तपाईँ प्रभु येशूको आँखाको नानी हुनुभएको छ, किनकि तपाईँलाई उहाँले असाध्यै प्रेम गर्नुहुन्छ। र मेरा तीनजना बालबच्चाहरू छन्, दुईजना छोराहरू र एकजना छोरी। कसैले मेरो छोराछोरीहरूको नाम सोध्यो भने म भट्टाभट भनिदिइहाल्छु, किनकि म बिर्सिन्न, उनीहरूको नाम मलाई थाहा छ। भने जस्तै तपाईँलाई आमाको गर्भमा संरचना गर्ने परमेश्वर मसीह येशूलाई तपाईँको नाम थाहा छ र तपाईँ एक्लो हुनुहुन्न र धरतीमा तपाईँले एक्लो महसुस गर्नु हुँदैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।